महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 55औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, राजनीतिक, सामाजिक, आर्थिक, साहित्यिक, बौद्धिक तथा स्वास्थ्य लगायत विविध क्षेत्रका सवालहरू यस कार्यक्रममा हामी उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तित्व, समाजसेवी, व्यावसायिक महिलालाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ त्रिशूल बचत तथा ऋण सहकारी संस्था लिमिटेड भैरवाका प्रबन्धक सरिता राणा। आज हामी उहाँसँग समसामयिक तथा संस्थागत विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
सर्वप्रथम त यहाँलाई 2082 सालको पावन अवसरमा म यो हामी महिला कार्यक्रमको टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना पनि गर्न चाहन्छु। अनि यहाँका दिनचर्याहरू कसरी बितिरहेका छन्?
धन्यवाद म्याडम। हजुरलाई पनि यो 2082 सालको उपलक्ष्यमा सम्पूर्ण हजुर लगायत यस टिम सम्पूर्ण इन्टायर टिमलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र दिनचर्या चाहिँ चलिरहेको छ यसरी नै चलिरहेको छ।
अब यहाँ महिला हुनुहुन्छ, व्यावसायिक महिला हुनुहुन्छ, हाल त्रिशूल बचत तथा ऋण सहकारी संस्था लिमिटेड भैरवाको प्रबन्धक भएर काम गर्दै आउनुभएको छ।
हजुर
यहाँसम्म आइपुग्नुभयो, यहाँसम्म आइपुग्दा विगतका दिनहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? यहाँसम्मको यात्रा छोटकरीमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद। म यो त्रिशुल बचत तथा ऋण सहकारी संस्थामा 2065-66 सालदेखि नै आबद्ध छु र म त्यस संस्थामा संस्थापक सचिव रहेर काम गरेँ र त्यसपछि त्यसको 2 वर्षपछि यस संस्थाको म चाहिँ प्रबन्धक रूपमा कार्यरत छु र अहिलेसम्म हालसम्म पनि छु।
अब हजुर व्यावसायिक महिला हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अब घरको सबै कामहरू सकेर अब व्यवसायमा पनि जुट्नु पर्यो, विभिन्न सङ्घ संस्थामा पनि जुट्नु पर्यो। अहिले सहकारीमा प्रबन्धकको पदमा रहेर, गरिमामय पदमा रहेर काम गर्दै आउनुभएको छ। हामी यही सहकारीकै विषयमा हामी आजको हामी महिला कार्यक्रममा फोकस गरिरहेका छौँ। वास्तवमा यो सहकारी भनेको के हो, यसका आवश्यकता र अलिकति उद्देश्यबारे प्रकाश पारिदिनु न दर्शक श्रोताहरूलाई।
सहकारी भनेको त यसको सर्टकटमा भन्दा सहकार्य नै हो होइन। यसमा विभिन्न यो समाजमा रहेका व्यक्तित्वहरूलाई सबैजनालाई एकै ठाउँ ऐक्यबद्धता गराएर सहकार्य गरेर चाहिँ सहकारी चलाउने हो होइन। अनि यो हाम्रो त्रिशुल बचत तथा ऋण सहकारी संस्था 2065-66 सालमा दर्ता भएदेखि नै हाम्रो यस रूपन्देहीको सिद्धार्थ नगरपालिकामा रहेका महिला, पुरुष, बालबालिका सबैलाई हामीले चाहिँ आबद्ध गराएका छौँ। र यो हामीले यो संस्था स्थापना गरेदेखि नै हामीले यो रूपन्देही जिल्लाभित्र नै हाम्रो कार्यक्षेत्र हो र विशेष गरेर रूपन्देही जिल्लाभित्र कार्यक्षेत्र रहे तापनि हाम्रो चाहिँ बढी कारोबार हुने र सिद्धार्थ नगरपालिकामा रहेका 13वटै वडाहरूमा चाहिँ रहेको छ र त्यहाँ रहेका सबै बालबालिकालाई पनि जोडे भन्ने कुराको जस्तो गर्दाखेरि त्यसमा चाहिँ खुद्रुके बचत, बाल बचत रहेको छ। त्यसले गर्दा हामी बालबालिका, महिला, पुरुष सबै क्षेत्रमा रहेका मानिसहरूलाई चाहिँ हामीले ऐक्यबद्धता गराउँछौँ। र यसको मूल उद्देश्य भनेको अब सहकार्य गरेपछि हामीले एक आपसमा त्यसै बिचमै रहेर हामीले सहकार्य गर्ने।
रहेको छ।
हरेक ओडाका सिद्धार्थ नगरपालिकाभित्रका हरेक ओडाका व्यक्तित्वहरूलाई त्रिशुल बचत तथा ऋण सहकारी संस्थामा जोडेर सबैको एउटै उद्देश्य भएका व्यक्तिको सहकार्यमा खोलिएको संस्था हो र अनि यिनीहरूलाई जोडेर संस्था सञ्चालन गरिएको भन्ने यहाँको धारणा छ।
हजुर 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 त्यही नै।
अब तपाईँ महिला नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, एउटा प्रबन्धक भएर सहकारी चलाइरहनु भएको छ, हाँकिरहनु भएको छ।
हजुर,
तपाईँको सहकारीमा महिलाको सहभागिता कस्तो रहेको छ?
हाम्रो लगभग सहकारीमा पुरुषभन्दा महिला नै बढी हुनुहुन्छ र अनि सञ्चालकमा पनि महिला नै हुनुहुन्छ। हाम्रो अहिले हाम्रो जुन संस्था छ त्यो संस्थाको अध्यक्ष नै महिला नै हो र अनि लेखा समितिमा पनि महिला नै हुनुहुन्छ। त्यस कारणले गर्दा अरू सदस्यहरू पनि सबैजना अब सहकारीमा ठुलो सानो भन्ने सदस्य हुँदैन, सबैजना सदस्य हो र सदस्यहरूमा लगभग हाम्रो 85% चाहिँ महिला सदस्य नै हुनुहुन्छ।
तपाईँको सहकारीमा लगभग सिद्धार्थ नगरपालिकाको सहकारीको एउटा उदाहरणीय सहकारी नै हो भन्नुपर्छ होइन?
हजुर हो हजुर हजुर
85%। अब 85% भनेको धेरै सङ्ख्यामा हो होइन?
हो हो हो
यो बृहत महिलाको सहभागिता रहेको सहकारी हो पायौँ हामीले होइन?
हजुर हजुर।
अब अरू सहकारीमा पनि महिलाको सहभागिता त्यस्तै रहोस् हाम्रो अपेक्षा छ। अब यसरी महिलाहरूलाई 85% महिलाहरूलाई कसरी सहभागिता गराउनु भयो त?
सहभागिता यस्तो छ, अब हामी स्टार्टिङदेखि नै म त्यस संस्थामा रहेको कारणले गर्दा र अनि अब जति पनि यहाँ हाम्रो सिद्धार्थ नगरपालिकामा रहेका महिला दिदीबहिनीहरू हुनुहुन्छ र एउटा मैले चाहिँ मेन गरेर सिटीमा नगएर मैले चाहिँ अलिकति आउटसाइड गाउँ, यो सिटीभन्दा बाहिर जस्तै मर्चुवार होइन, अनि त्यसपछि यो गाउँपालिका, अनि त्यसपछि दरपर्सातिर अलिकति त्यहाँ महिला पनि कस्तो खालको महिलाहरू हुनुहुन्छ भन्दा हामीसँग जो कि त्यो महिलालाई हामीले आबद्ध त गराएको छौँ सदस्य, तर चाहिँ उहाँ महिलाहरू कस्तो महिलाहरू हुनुहुन्छ भन्दा घरबाट बाहिर ननिस्किने महिला पनि हुनुहुन्छ कि उहाँहरूलाई कमसेकम यो संस्थामा जोडिसकेपछि कमसेकम उहाँहरूले बचत गर्दै गर्दा सिक्दाखेरि कमसेकम नेतृत्व पङ्क्तिसम्म पनि आउन सक्ने क्षमता सम्मको ल्याउन सक्नको लागि चाहिँ त्यो एउटा हाम्रो मूल मन्त्र नै त्यही छ होइन। त्यस कारणले गर्दाखेरि महिला एक त हाम्रो यो संस्थाको अध्यक्ष नै महिला हुनुभयो होइन, हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ धीरा कुमारी छेत्रीजी हुनुहुन्छ। उहाँले नै अहिले अब उहाँको चाहिँ कार्यकाल उहाँ स्टार्टिङदेखि नै उहाँ सदस्य हुनुहुन्छ, संस्थाको सदस्य, र अहिले उहाँ अध्यक्ष भएको अहिले चौथो वर्ष हो। अब हाम्रो अब यो वर्ष चाहिँ हाम्रो अधिवेशन हुन्छ र अब यस पछाडि चाहिँ सायद अब पुरुष नै आउनुहुन्छ अध्यक्षको रूपमा र अहिलेसम्म चाहिँ महिला अध्यक्ष भएकै कारणले उहाँकै कार्यकालमा धेरै महिलाहरू चाहिँ आबद्ध हुनुभयो।
अध्यक्ष महिला, प्रबन्धक महिला, महिलाहरूको विशेष नेतृत्व पङ्क्तिमा महिला रहेको हुनाले महिलाको सहभागिता वृद्धि गराउन सफल हुनुभयो।
हजुर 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 एकदमै
अब सहकारी महिला सहकारीमा महिलाहरू सहकारीमा जोडिसकेपछि अब अहिले त पछिल्लो समयमा त प्रविधिको कारणले गर्दा हजुर समाजसेवी पनि भएको कारणले विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ नि त।
हजुर हजुर।
अब महिलाहरू सहकारी लगायत विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ। अब विभिन्न सङ्घ संस्थामा जोडिएका महिला दिदीबहिनीहरूमा कस्तो खालको परिवर्तन भएको पाउनुभएको छ यहाँ?
परिवर्तन त अब धेरै भएको छ। एक त हाम्रो अब पूर्व राष्ट्रपति विद्या भण्डारी
हजुर,
राष्ट्रपति भइसकेपछि उहाँ जुन पदमा पुग्नुभयो त्यस पछाडि उहाँले उठाएका कुराहरू महिलाहरू अगाडि आउनुपर्छ भन्ने कुराहरू जुन कुराहरू आयो नि त्यस पछाडि त महिलाहरू त म्याक्सिमम् अगाडि बढ्नु भएको छ नि त होइन। जस्तै अहिले कार्यपालिका जस्तो अब यो स्थानीय स्तरमा पनि होइन, प्रदेशमा पनि, केन्द्रमा पनि सबै ठाउँ महिलाहरू चाहिँ एकदमै बढी नै अगाडि आफ्नो अग्रपन्थीमा आएर होइन आफ्नो आफ्नो क्षमता चाहिँ प्रस्तुत गर्नुभएको छ होइन। अब महिलालाई अगाडि ल्याउने भनेर अब उहाँ क्षमता नभएको महिलाहरू त हुनुहुन्न, सबैजना जति पनि महिलाहरू आउनुभएको छ सबैजना क्षमतावान नै आउनुभएको छ।
क्षमतावान महिला आउनुभएको छ। विभिन्न अहिले त विभिन्न दूरदराजमा रहेका महिलाहरू पनि प्रविधिले गर्दाखेरि विभिन्न सङ्घ संस्थामा जोडिनु भएको छ र नेतृत्व पङ्क्तिमा पनि आउनुभएको छ होइन?
प्रविधिले गर्दाखेरि जोडेर हजुर हो एकदमै एकदमै। अब यो मेन कुरा चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन नीति नियम आयो नि त्यसले गर्दा पनि धेरै कुराहरू सहज भयो, सहज भएर उहाँहरू चाहिँ अगाडि आउन चाहिँ सफल हुनुभयो।
अब नेपालमा सहकारीको अहिलेको अवस्था र चुनौतीको बारेमा अलिकति बताइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
ओहो, अहिलेको अवस्था त सहकारीमा त धेरै चुनौती छ होइन। अब अहिले अवस्था नै गाह्रो परेको अवस्था छ। एक त देशको स्थिति होइन, यो क्राइसिसले गर्दाखेरि अब जति पनि हाम्रो अब अहिले ग्लोबलै क्राइसिस छ होइन, त्यस कारणले गर्दाखेरि पनि अब जति पनि अब यो चल्ने भनेको सहकारी चल्ने भनेको अब थोरै थोरै पैसाहरू उठाएर एक जम्मा गरेर अनि सहकारीमा जति सहज सहकारीमा हुन्छ ब्याङ्कमा त हुँदैन नि त होइन।
हजुर
अनि सहकारीमा जति पनि पैसाहरू फ्लो हुन्थ्यो अहिले त्यो अवस्था छैन। एक त अब अहिलेको अवस्थामा सहकारीहरू जति पनि बिग्रिए भनौँ होइन, अब यता के कारणले बिग्रियो अब त्यो त सबैलाई ज्ञानै छ होइन। त्यही पनि अब अहिलेको अवस्थामा यो बिग्रनु भनेको एउटा त क्राइसिसले गर्दा पनि हो, देशको स्थिति जस्तो छ होइन, त्यो पनि हो। र अनि अर्को चाहिँ कति ठाउँमा त नियतवश पनि बिग्रिएको अवस्था पनि देखिएको छ। अब हाम्रो यही भैरवा क्षेत्रमा भनौँ होइन, यति सानो क्षेत्रमा सेवा केन्द्रहरू विभिन्न सहकारीका सेवा केन्द्रहरू आएपछि चाहिँ जुन लगभग छवटा सहकारीहरू यहाँबाट बन्द भयो। त्यस पछाडि चाहिँ स्थानीय सहकारीहरूलाई मेन गरेर एकदमै स्थानीय सहकारीलाई एकदमै गाह्रो भयो, किन भन्दा सहकारीप्रति विश्वास नै हट्यो होइन, सहकारीमा पैसा जम्मा गर्दै भाग्छ भन्ने भयो। एक त यो कुरा त मेन गरेर हामीले त्यो दोष चाहिँ हामीमा नै छ, किन भन्दा एउटा पैसा जम्मा गर्नलाई स्थानीय सहकारीमा जम्मा नगरेर सेवा केन्द्रमा सेवा केन्द्रले दिएको सेवा, उहाँहरूले चाहिँ जुन सेवा दिनुभएको थियो चेक काटेर गर्ने होइन, अब घरमै गएर पैसा उठाउने, अब पैसा पनि यस्तो अवस्था यस्तो उठाइदिनुहुन्थ्यो कि भोलि नै रिटर्न गर्ने गरेर पैसा उठाइदिनुहुन्थ्यो। अनि त्यो भएपछि व्यापारीहरू चाहिँ ब्याङ्कसम्म पनि गएर पैसा जम्मा गर्न अल्छी मान्नुभयो होइन। अल्छी मानेपछि त्यहीँबाट लाखौँ पैसा उठ्यो दिनमा होइन, लाखौँ पैसा उठ्यो, भोलि निकाल्छु कि भन्यो, अनि काउन्टरमा मान्छेलाई राख्न डर जस्तो भयो र अनि सहकारीमा पठाउनु भयो। अनि कति कति पैसा उठाउनु भयो, ब्याजको लोभले पनि पैसा जम्मा गर्नु कोही चाहिँ मलाई ब्याङ्कमा जान गाह्रो भयो, यहीँ जम्मा गर्छु भोलि निकालिहाल्छु कि भोलिबाट निस्किहाल्छ भन्ने कुरा जुन प्रवृत्ति जुन सहकारी जति पनि सहकारी गयो त्यो प्रवृत्तिको कारणले भोलि नै विथड्र भइहाल्छ, भोलि नै पैसा निस्किहाल्छ, कर्मचारीले यसरी सहयोग गर्नुभएको छ भन्ने हिसाबले जुन हिसाबले एउटा विश्वास गरेर यहाँकै जनताले, हामी नै भनौँ न होइन, ले चाहिँ जुन जम्मा गरेर एउटा विश्वासले गरेको थियौँ, अब त्यो विश्वास छटक्कै तोडिसकेपछि अब भएको पैसाहरू जुन चलायमान हुने पैसाहरू ठ्याक्कै गएर ब्लक भइदियो होइन।
हजुर।
अनि अब यहाँ स्थानीयमा राखेको होइन थोरै थोरै पैसा जुन राख्नु भएको थियो त्यो पैसा निकाल्नको लागि लर्को लाग्यो, अनि त्यो पैसा त लगानी भएको छैन त, लगानी भएको पैसा त तुरन्त फिर्ता हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा सहकारीमा विश्वास चाहिँ एकदमै घटेको छ र अहिले कुनै पनि व्यक्तिले म सहकारीमा कार्यरत छु, म सहकारीको सञ्चालक हो भन्न चाहिँ अलिकति हिचकिचाहट भएको चाहिँ मैले महसुस पनि गरेको छु।
अब विश्वास घटेको छ सेयर सदस्यहरूको होइन, सहकारीहरूले विभिन्न ठगी गरेको पनि सञ्चालक अथवा प्रबन्धकहरूले पनि ठगी गरेको हामीले सुनिन्छ होइन।
हजुर हजुर हजुर
सबै सहकारीहरू त्यस्तो छैनन्, कुनै स्थानीय तहका सहकारीहरू सबै चिने जानेको वरिपरि आफ्नै मान्छेहरूको सहकारीमा त्यो विश्वास छ। तर कतिपय हामी यो सहकारी एकदम राम्रो छ है भनेर हल्लाको भरमा हामी सहकारीमा पैसा जम्मा गर्ने गर्छौँ होइन।
हजुर।
त्यस्ता सहकारीहरूले ठगेर भागेको पनि छ। यस्तो अवस्थामा अब सेयर सदस्यहरूलाई हामीले कसरी विश्वास दिलाउन सकिन्छ त, उनीहरूको मन कसरी जित्न सकिन्छ होला?
त्यो त मन त यस्तो छ, जित्नको लागि, मन जित्नको लागि त धेरै प्रयास गरियो अनि प्रयास पनि गरिरहेका छौँ। अब उहाँहरूलाई पनि आफ्नो पैसाको माया नै हुन्छ होइन समग्रमा।
समग्रको कुरा गरिदिनुहोस् न।
अनि समग्रमा अब यो सेयर सदस्यहरूलाई सेयर, तपाईँको सेयर जुन लगानी गर्नुभएको छ त्यो अहिलेको अवस्थामा तुरुन्तै मान्छेले प्रतिफल खोज्छ नि, त्यो प्रतिफल पाउन त गाह्रो छ नि त होइन, प्रतिफल पाउन गाह्रो छ। अब यो पैसा हामीले यही स्थानीय लेभलमै लगानी गरेको छ, त्यो लगानी गरेको हुनाले चाहिँ त्यो पैसा डुब्दैन, तपाईँको पैसा रिटर्न हुन्छ, ब्याक रिटर्न हुन्छ भन्ने कुरा चाहिँ सबै सहकारीले मलाई लाग्छ स्थानीय सहकारीहरूको चाहिँ लगानी यहीँभित्र नै छ होइन। हाम्रै सहकारीको हाम्रै स्थानीय व्यक्तिभन्दा बाहिर लगानी भएको छैन। स्थानीय व्यक्ति त आज नउठे भोलि नउठे पर्सि त उठ्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको सेयरको जुन प्रतिफल, जुन हिसाबले पहिला सेयरको प्रतिफल मैले यति पाउँछु भन्ने हिसाबले जुन हिसाबले सेयरको एउटा प्रतिफल पाउने मात्रै हिसाबले खोज्नु भएकोलाई चाहिँ अलिकति पैसा मैले चाहिँ सेयर फिर्ता पाऊँ होइन, सेयर पैसा निकाल्न पाए हुन्थ्यो भन्ने भएको छ। तर चाहिँ जसले बुझ्नु भएको छ, सहकारी बुझ्नु भएको छ नि, उहाँले चाहिँ सेयरलाई यसको प्रतिफल पाउन केही टाइम लाग्छ है भनेर चाहिँ धैर्य चाहिँ गरिदिनुहुन्छ मलाई लाग्छ त्यो।
सेयर सदस्यहरू हामीले बुझाइसकेपछि धैर्य गरिदिनुहुन्छ।
धैर्य गरिदिनुहुन्छ गर्नु
कतिपय सेयर सदस्यहरूले यो हाम्रो सेयर संस्था, यो संस्था हाम्रो, यो यहाँ हाम्रो पनि केही दायित्व छ भन्ने नबुझेकाहरू चाहिँ अलिकति डरमा पनि हुनुहुन्छ, पैसा राख्न पनि हिचकिचाहट छ उहाँमा होइन।
हो, संस्था हो। हो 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 हो
सहकारीप्रति जवाबदेही जिम्मेवारी भएका सेयर सदस्यहरूले बुझ्नुहुन्छ र राख्नुहुन्छ र त्यसरी हामीले विभिन्न सेयर सदस्यहरूको विभिन्न क्षेत्रका सेयर सदस्यहरूको मन जित्न सकिन्छ भन्ने यहाँको धारणा छ।
बुझ्नुहुन्छ। हो एकदम। हो हजुर हजुर
अब तपाईँ व्यावसायिक महिला पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, यो लेस्कुनमा आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर।
अब यो भनेको कस्तो संस्था हो, यसको बारेमा स्पष्ट पारिदिनु दर्शक श्रोताहरूलाई।
यो म अहिले हालचालै व्यवसायी पनि भएको छु। र अनि जुन हजुरले भन्नुभयो यो लुस्कुन भनेको लुम्बिनी विशिष्टीकरण सहकारी सङ्घले हो लुस्कुन होइन।
लुस्कुन, हजुर,
लुस्कुनमा हाम्रो यो क्षेत्रमा लुम्बिनी प्रदेशभित्र रहेका 145वटा सहकारी आबद्ध भएर उहाँहरूको 145वटा सहकारीको लगानीमा लुम्बिनी विशिष्टीकरण सहकारी भनेर खुलेको छ। र त्यो चाहिँ विशेष गरेर यो दुग्ध उत्पादन, दुग्धबाट उत्पादन हुने कृषि क्षेत्रलाई फोकस गरेर अनि दुग्धबाट उत्पादन हुने जुन उत्पादन हुने त्यहाँबाट उत्पादन हुने कुराहरू चाहिँ बजारमा आउने हो होइन।
कृषि क्षेत्रलाई फोकस गरेर।
र त्यसैकै उत्पादनको मैले यहाँ भैरहवामा बिक्री केन्द्र रहेको छ। र अहिले हालचालै मैले यो व्यवसाय सुरु गरेको लगभग 2 महिना हुन लाग्यो। र त्यसको जुन मेन गरेर यो लगानी गर्नुपर्ने नै हामीले सहकारीले यस्तैमै नै हो होइन, कृषि क्षेत्रमा लगानी गर्नुपर्ने हो। तर चाहिँ हामीले गर्ने बेलामा, लगानी गर्ने बेलामा व्यवसायिक पनि विभिन्न किसिमको व्यवसाय हुन्छ नि त। कति सहकारीहरूले अब हाम्रै भनौँ, कति सहकारीले अब हाम्रै सहकारीले पनि लगानी गर्दा के हो होइन नबुझिकन अब एउटा के अरे यो घर जग्गाको कारोबार गर्ने मान्छेलाई लगानी गर्यो, त्यो त एकदमै रङ हो नि त होइन। यस्तै दैनिक अब यस्तै उपभोग गर्ने कुराहरूमा लगानी गरिदिएको भए दुःख त हुन्थेन होइन। यो फेरि सदस्यमा नै भर पर्छ, सदस्य कुन खालको सदस्यहरू सहकारीमा हुनुहुन्छ, त्यसले गर्दाखेरि यो सहकारीलाई रन गर्ने खासमा सहकारी भनेकै सहकारीको मर्म पनि एउटा विशेष गरेर यो कृषि क्षेत्रमा लगानी गर्नु नै एकदमै आवश्यक थियो। तर चाहिँ अहिले खासै सहकारीहरूको यो यसमा चाहिँ छैन, खालि बचत र ऋण, बचत उठाउने लगानी गर्ने, तर लगानी पनि केमा गरिएको छ भन्ने कुरा चाहिँ विशेष गरेर ख्याल नगरेको हुनाले अब हिजोको दिनमा ख्याल गरेन, अबको दिनमा चाहिँ त्यस्तो हुँदैन होइन। हिजोको दिनमा ख्याल नगर्ने कुराले सबैलाई अब अहिले त सचेत भइसक्यौँ। त्यसले गर्दाखेरि यो जुन हाम्रो यो 145वटा सहकारीहरू जुन मिलेर एउटा लुम्बिनी विशिष्टीकरण नाम गरेको जुन लुस्कुन प्रडक्ट चाहिँ आएको छ बजारमा, एकदमै यो एकदम गुणस्तरीय छ होइन। समृद्धिका लागि सहकारी भन्ने पनि छ, यसको मेन थिमै त्यही हो होइन, समृद्धिको लागि सहकारी। त्यस कारणले गर्दाखेरि यो जुन लुस्कुनको प्रडक्ट मैले चाहिँ अहिले हालचाल बेचेको चाहिँ एकदम राम्रो छ, त्यो गुणस्तरीय छ, अहिले चाहिँ धेरै राम्रो छ।
अब हजुर व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। अरू पेसाहरू त अरू पनि छन् नि होइन, अरू पनि छन्, थिए पनि होइन।
हजुर हजुर
अब यही पेसामा लाग्नुपर्ने अथवा यो सहकारीमा आबद्ध, यो पनि एक किसिमले समाजसेवा नै हो होइन।
हजुर।
अब व्यवसायमा संलग्न हुनुभयो, यसैमा लाग्ने प्रेरणा कोबाट र को र कसरी पाउनुभयो?
यसैबाट लाग्नुको, यसमा लाग्नुको प्रेरणा चाहिँ खास गरेर म अब एज अ सहकारी कर्मी पनि भइहालेँ होइन। अब लामो समयदेखि म यो सहकारीमा स्थापना भएदेखि अहिले 16 वर्ष भयो सहकारी खुलेको होइन। 16 वर्षदेखि सहकारीमा आबद्ध छु। अनि एउटा सहकारी के हुँदो रहेछ भने सहकारी नै एउटा आत्मीयता हुँदो रहेछ कि होइन। अब यो चाहिँ सहकारी सहकारी मिलेर खुलेको अब यो दुग्ध प्रडक्ट भयो होइन। त्यसले गर्दा यसलाई चाहिँ हामीले समृद्धिको लागि सहकारी भनिसकेपछि हामीले चाहिँ यो समृद्धि हुनको लागि हामी यसमा चाहिँ अलिकति माथि यो आर्थिक
आर्थिक समृद्धि। हजुर।
समृद्धिको लागि हामी अगाडि बढ्नको लागि चाहिँ यो एकदम उपयुक्त छ। र अनि यो चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, किनभने बजार प्रबन्धन यहीँको स्थानीय भएको हुनाले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अगाडि लाग्यो। यो मेन चाहिँ मलाई यो अलि आत्मीयता, सहकारीप्रति आत्मीयता भएको हुनाले जुन जुन यसमा पनि हाम्रो त्रिशुल सहकारीको पनि सेयर छ होइन। र अनि यसको हाम्रो लुस्कुन यो लुम्बिनी विशिष्टीकरण सहकारीको हाम्रो अहिलेको अध्यक्ष ज्ञानी पौडेल म्याम हुनुहुन्छ होइन। अनि योभन्दा पहिला चाहिँ हाम्रो डाक्टर खगराज शर्मा हुनुहुन्थ्यो, उहाँको संस्थापक अध्यक्ष। उहाँहरूको धेरै लामो सङ्घर्षपछि र यसलाई चाहिँ यो अहिले चाहिँ यो लुस्कुनको जुन प्रडक्टहरू उत्पादन गर्नको लागि र यसलाई यहाँसम्म यो प्रडक्ट गर्नको लागि चाहिँ धेरै उहाँहरूको सङ्घर्ष छ। उहाँहरूको जुन सङ्घर्ष गर्नुभयो त्यो समयमा यस्तो कोरोनाको कालमादेखि नै र यो आर्थिक मन्दीको कारणले गर्दा पनि जुन सहकारीहरूको सबै सहकारीहरूको जुन सहयोगले यहाँसम्म आयो नि, अनि त्यो पनि मैले पनि त्यसमा चाहिँ आफूले केही सहयोग गरेर कन्ट्रिब्युट गर्नुपर्छ अथवा आफूले व्यावसायिक रूपमा लिएर आएर पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषयले गर्दाखेरि म चाहिँ यसमा आबद्ध भएको।
अब यसरी विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहन महिलाहरूको लागि कतिको सहजता छ त?
सहजता त महिलाहरूलाई अपर्च्युनिटी छ भन्छु म त। महिलाहरूलाई धेरै अपर्च्युनिटी छ, किन भन्दा जहाँ पनि महिलाले गर्नुपर्छ भन्ने पुरुषहरूको मुखमा नै हुन्छ र महिलाहरूको पनि महिलाले गर्नुपर्छ, महिलाहरू अघि बढ्नुपर्छ, महिला दिदीबहिनीहरूले पनि पुसअप गर्नुहुन्छ अनि पुरुषहरूले पनि होइन महिला अगाडि आउनुपर्छ है भन्ने हुन्छ। तर कतिले भन्छन् महिलाले के भन्छ सत्तुर छ हुन्छ भन्छ नि, खुट्टा तान्छ भन्छन् होइन, त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो भन्छु मैले चाहिँ होइन। किन भन्दा एउटा महिलालाई कोही महिला अगाडि बढ्दैछ भने मेरो मनको कुरा है, कोही महिला अगाडि बढ्दैछ भने त्यो महिलालाई अगाडि बढाउनुपर्छ, त्यसलाई पुसअप गर्नुपर्छ, उसलाई चाहिँ हौसला दिनुपर्छ भन्ने चाहिँ मेरो भावना छ। र अनि त्यसले गर्दाखेरि यो महिलाहरूलाई चुनौती त अलिअलि छ नै छ, तर त्यो आफूमा भर पर्छ। त्यो चाहिँ अगाडि बढ्नको लागि आफै नै अगाडि बढ्नुपर्छ, अगाडि नै फेस गर्नलाई, अगाडि देखिनुको लागि आफै नै हो, पछाडि अरूले भन्दा पनि आफै नै आफू पनि अगाडि आइदियो भने बल्ल अरूले महिला दिदीबहिनी पुरुष दाजुभाइ सबैजनाले पुसअप गरिदिनुहुन्छ। त्यसलाई चाहिँ हजुर
हजुर, महिलाहरू विभिन्न सङ्घ संस्थामा जोडिनको लागि सहजता पक्कै पनि छैन होइन।
छ
विभिन्न आरोह अवरोह पार गर्दै, विभिन्न अब्सट्याकलहरूलाई पार गरेर हामी अगाडि आफै मैले गर्न सक्छु भनेर बढ्यौँ भने हामीले अगाडि बढेर जे पनि गर्न सक्छौँ भन्ने यहाँको धारणा छ।
आउँछ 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 भनेर बल्ल सकिन्छ। धेरै अपर्च्युनिटी छ महिलालाई धेरै अपर्च्युनिटी छ। तर चाहिँ कति भन्दा हामीलाई महिलाहरूले चाहिँ म के गर्न सक्दिनँ कि भनेर पछि हट्नुहुन्छ नि, त्यो चाहिँ एकदमै गलत हो। हामीलाई चाहिँ म गर्न सक्छु भनेर आइसकेपछि सहयोग नगर्ने कोही हुनुहुन्न मलाई लाग्छ। अब अवरोध त आफ्नो फ्यामिली ब्याकग्राउन्डले गर्दा अवरोध हुनसक्छ होइन, घरको सबै हुन त महिलाहरूले सबै काम भ्याएर हुनुपर्छ नि त, त्यो पनि त खुबी हो नि त। महिलामा जति खुबी त कसमा हुन्छ र? त्यसले गर्दाखेरि महिलाले चाहिँ गर्न सक्नुहुन्छ। मलाई चाहिँ त्यो लाग्छ कि गर्न सक्दैन, गर्न सक्ने मान्छेले गरिहाल्छ नि कि महिलाहरूले। त्यो महिलाहरू भनेर हेप्ने त्यो चाहिँ प्रवृत्ति पहिला जस्तो चाहिँ छैन अहिले चाहिँ। त्यस महिलाले गर्न सक्नुहुन्छ भनेर अहिले विश्वास पनि धेरै नै गर्नुहुन्छ महिलाहरूले।
महिलाप्रति विश्वास धेरै,
महिला एकदमै सङ्घ संस्थामा कुनै पनि सङ्घ संस्थामा आबद्ध छ भने महिला छ भने यो महिला भएको सङ्घ संस्था हो, यो चाहिँ यो बिग्रिन्न है, यो भत्किन्न है होइन, उहाँले चाहिँ गर्न सक्नुहुन्छ है, यसलाई अगाडि बढाउन सक्नुहुन्छ है भन्ने चाहिँ मान्छेको चाहिँ भावना छ, सोचाइ छ, सोचाइमा परिवर्तन छ।
सोचाइमा परिवर्तन भयो।
हो
अब पछिल्लो समयमा विभिन्न सङ्घ संस्थामा महिला दिदीबहिनीहरू धेरै जोडिएको पाइएको छ। अब हजुरकै त्रिशुल बचत तथा ऋण सहकारीमा पनि 85% महिला दिदीबहिनी भनेर सुनाउनु भयो।
हो हजुर हजुर
अब यो सहकारीमा त अरू सहकारीमा यो पर्सेन्ट भनेको विरलै होला होइन।
हो हजुर हजुर
अब हजुर जस्तै अरू सहकारीले पनि यस्तै गरोस्, महिलाको सहभागिता धेरै बढाओस्, हाम्रो अपेक्षा अथवा कामना छ।
हो।
यसरी महिला दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थामा जोडिनको लागि किन जरुरी छ? किन सङ्घ संस्थामा लाग्नुपर्छ हामी?
सङ्घ संस्थामा त एक त पहिलो कुरा चाहिँ आफ्नो बिल्डअपै भन्छ नि, त्यो के भन्छ ठ्याक्कै मलाई शब्द आफ्नो पहिचान भन्दा पनि आफूलाई चाहिँ बिल्डअप गर्नको लागि चाहिँ सङ्घ संस्थामा लाग्नु पर्यो।
पहिचान, हजुर,
सङ्घ संस्थामा लाग्ने बिल्डअपको लागि लाग्छु भन्दा पनि आफूसँगलाई चाहिँ भित्री चाहना हुनु पर्यो कि म चाहिँ अगाडि बढ्छु होइन, म चाहिँ के गर्नुपर्छ, मेरो पनि यो समाजमा मेरो दायित्व हो होइन, मेरो काहीँ न काहीँ मेरो पनि लगानी हुनुपर्छ भन्नाले लगानी पैसाको मात्र लगानी होइन नि त होइन, आफू अगाडि देखिनु पनि त त्यो लगानी हो नि त होइन, समय हो नि त, त्यो हुनुपर्छ, उपस्थित हुनुपर्छ भन्ने हिसाबले जुन महिलाहरू अगाडि चाहिँ लाग्नुपर्छ।
समय हो है, उपस्थिति।
किनभने महिलाहरू अगाडि लाग्नु उहाँले आफै नै अगाडि बढ्नु भएन भने त अरूले पुसअप गरेर चाहिँ हुँदैन, अरूले चाहिँ धकेलेर चाहिँ हुँदैन होइन। त्यसले गर्दा महिलाहरू चाहिँ यो विभिन्न सङ्घ संस्थामा जति पनि हुन्छ अहिले म्याक्सिमम् हाम्रो सिद्धार्थ नगरपालिकामा महिलाहरू चाहिँ अगाडि हुनुहुन्छ, जुनै पनि सङ्घ संस्थामा महिलाहरू अगाडि हुनुहुन्छ। किन हुनुहुन्छ भन्दा मान्छेको अहिले चेतनशील परिवर्तन भएको छ नि त, चेतना आइसकेको छ, महिलाहरूले केही गर्न सक्नुहुन्छ, महिलाले गरेको सङ्घ संस्था होइन, एउटा घर परिवारले त कति राम्रो हुन्छ महिला होइन, महिलाले एउटा महिला घरमा भयो भने महिलाले कति कुराहरू मिलाएर राखेको हुन्छ नि, त्यो उसले चाहिँ समाजमा पनि केही गर्न सक्छ है भन्ने हिसाबले चाहिँ महिलाहरूलाई अगाडि ल्याइएको पनि छ र आउनुभएको पनि छ।
अब यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यसरी काम गर्दै गर्दा कस्ता खालका चुनौतीहरूलाई फेस गर्दै आउनुभएको छ?
त्यो त चुनौतीहरू त आउँछ, नआएको पनि होइन। अब धेरै लामो समय भयो म होइन यो सहकारी क्षेत्र सहकारीमा लाग्दा लाग्दै यो सहकारीले मलाई एउटा
एउटा जस्तै हजुरलाई हजुरको आत्मसम्मानमा ठेस पुग्ने खालका त्यस्तै कुराहरू केही छन् भने बताइदिनुहोस् न। चुनौतीमा
त्यस्तो त मैले अहिलेसम्म त्यस्तो चाहिँ मैले भोगेको छैन।
काम गर्दै जाँदा
मैले अघि नै भनेँ नि, महिलाहरूलाई अहिले चाहिँ धेरै अपर्च्युनिटी छ। मैले अहिलेसम्म त्यस्तो मलाई नै मन दुख्ने गरेर कसैले चाहिँ मलाई अहिलेसम्म ठेस पुऱ्याउनु भएको पनि छैन। किनभने म आफै नै अगाडि बढ्छु भनेर लागिसकेपछि म आफू आफ्नो कन्फिडेन्स लेभल चाहिँ बढाएर अगाडि बढिसकिसकेपछि मलाई अहिलेसम्म त्यस्तो केही पनि भएको छैन, अहिलेसम्म भएको पनि छैन। त्यो नहोस् पनि होइन, त्यो मैले चाहँदा नै चाहेको पनि छैन र भोलि बिहान भइहालेछ भने त्यसको चाहिँ के भन्छ त वार गर्न चाहिँ सकिन्छ, फेस गर्न सकिन्छ।
फेस गर्न सकिन्छ, फेस गर्न सकिन्छ, डटेर सकिन्छ है, डटेर सकिन्छ।
हजुर हजुर सकिन्छ सकिन्छ। किन आफूले गल्ती पनि गरिनँ, बिराउँदा नि बिराइनँ होइन, गल्ती पनि नगरेपछि के डराउनु के बिराउनु जस्तो हो नि त होइन।
हजुर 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 हजुर। अब हजुर त विभिन्न सङ्घ संस्थामा जोडिनु भएको छ होइन? अब विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दा अब यो त्रिशुल बचतमा त महिलाहरूकै बाहुल्यता छ होइन, यहाँ त्यस्तो नहोला होइन।
हजुर हजुर।
विभिन्न सङ्घ संस्थामा काम गर्दै गर्दा यहाँलाई त्यस्तो लैङ्गिक विभेद भएको केही पाउनु भएको छ?
त्यस्तो मैले भने अघि नै मलाई त्यस्तो भएकै छैन होइन।
अरू अरू जुनसुकै संस्थामा पनि लैङ्गिक?
जुन जुनैसुकै संस्थामा पनि त्यो लैङ्गिक विभेद भएको मैले पाइनँ। किन भन्दा म एज अ रोटस्याकबाट एउटा रोटरी भन्ने त थाहा छ हजुरलाई होइन, रोटरी म एज अ रोटरियन पनि हो।
हजुर, रोटरी
अनि त्यसमा पनि मलाई म जुन संस्थामा आबद्ध भएँ त्यहाँ पनि हाम्रो लैङ्गिक विविधता भन्ने चाहिँ भएन होइन, विभेद भएन। किनभने भन्दा जसले गर्न सक्नुहुन्छ त्यो उहाँ चाहिँ अगाडि आउनुहुन्छ होइन, गर्न सक्नुहुन्न आउनुहुन्न, तपाईँ गर्न सक्नुहुन्छ अगाडि आउनुहोस्। त्यो महिला पुरुष भनेर चाहिँ त्यस्तो चाहिँ मैले फिल गरिनँ। किन त म एज अ 2021मा रोटरी क्लब भैरवाको म अध्यक्ष भइरहँदा त्यति बेला कोरोनाको टाइम थियो, म अध्यक्ष भएँ। म अध्यक्ष भइरहँदा त्यस्तो समयमा पनि एउटा महिला हो भनेर चाहिँ जो हुन्छ नि मान्छेले त्यो गिरावट पाइनँ कि मैले, जस्तो हुन्छ नि त्यो आफूलाई ठेस पुग्ने हिसाबले पाइनँ। महिला हो गर्नुभएको छ, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ, उहाँले गरेको कार्यक्रममा सहयोग गर्नुपर्छ भनेर मैले स्थानीय तह लेभलदेखि नै, स्थानीय तहदेखि नै सबै ठाउँ प्रहरी प्रशासन होइन, अनि त्यसपछि स्थानीय अब वडा जति पनि जहाँ जहाँ मैले चाहिँ काम गर्नको लागि जहाँ नै मैले खबर गरेँ अथवा सल्लाह गरेँ, उहाँहरूले चाहिँ सबैले चाहिँ सहयोग गर्नुभयो। त्यो विविधता मैले चाहिँ पाएँ।
हो। यो रोट्याक्टको पास्ट प्रेसिडेन्ट भएर काम गर्नुभयो यहाँले होइन?
हजुर हजुर।
प्रेसिडेन्टलाई त धेरै कुरा थाहा हुन्छ। वास्तवमा यो रोट्याक्ट भने कस्तो संस्था हो, यसले के के सिकाउँछ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
यो चाहिँ एउटा सामाजिक संस्था हो होइन। यसले चाहिँ यसमा एउटा 18 वर्षदेखि 30 वर्षको
युवा
युवालाई चाहिँ जोड्ने चाहिँ क्लब हो यो होइन। समाजमा त्यो बेलामा 18देखि लगभग 18 वर्षदेखि नै 30 वर्षभित्रमा जुन जुन हुन्छ नि बोइज गर्ल्सहरू हुन्छन्, त्यो बेलामा चाहिँ कुलत सङ्गतमा नलागुन् होइन, समाजमा केही गर्नुपर्छ होइन, हामीले पनि हाम्रो पनि समाजमा गर्नुपर्ने दायित्व हाम्रो पनि छ भनेर चाहिँ उहाँहरू चाहिँ यो क्लबमा लागिसकेपछि उहाँहरू चाहिँ अटो सामाजिक भइदिनुहुन्छ कि, अटो सामाजिक भइदिनुहुन्छ होइन। उहाँ चाहिँ समाजबाट हामीले के गर्नुपर्छ गर्दै गर्दै गर्दा त्यो जोडिने बित्तिकै उहाँहरूलाई के भावना हुन्छ भने हामी चाहिँ कुलत सङ्गतमा लाग्न हुन्न, हामीले चाहिँ यो हामीले काम गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू अटोमेटिक उहाँहरू चाहिँ सामाजिक भइदिनुहुन्छ।
त्यो संस्थामा काम गर्दै गर्दा
अनि त्यसपछि 30 वर्षदेखि माथिको चाहिँ जति पनि हुनुहुन्छ महिला पुरुष, उहाँहरू चाहिँ रोटरियन हो। त्यो भनेको व्यवसायमा मजाले
रोट्याक्टमा 18देखि 30सम्म अनि रोटरीमा 30देखि 40सम्म माथि माथि माथि, त्यसमा उमेरको पाबन्दी छैन?
30देखि माथि होइन माथि त्यसपछि जति पनि भयो होइन, उमेरको पाबन्दी छैन छैन छैन।
छैन।
त्यो पनि सामाजिक सेवा नै हो होइन, त्यसमा पनि सामाजिक कार्य नै गर्ने हो। त्यसले चाहिँ अब अहिले रोटरी भनेको त तपाईँलाई पनि थाहा छ होला, त्यो जुन एन्ड पोलियो भयो नि, पोलियो एन्ड भयो नि, एन्ड पोलियो चाहिँ एन्ड गरेको नै रोटरीले हो।
हजुर हजुर हजुर।
जुन हामीले चाहिँ ड्युज भन्नाले जुन हामीले वार्षिक रूपमा पैसा उठाउँछौँ त्यो पैसा हाम्रो रोटरी इन्टरनेसनलमा जान्छ। त्यो पैसाबाट हाम्रो चाहिँ विभिन्न देशमा चाहिँ पोलियो चाहिँ इन्ड गरेको त्यही पैसाले चाहिँ त्यो जुन हुन्छ नि थोपा खुवाउँछ नि, त्यो पैसाले पोलियो थोपा अभियान ल्याउने, अभियान ल्याउने र त्यो चाहिँ अन्त्य गर्ने पनि विभिन्न देशमा कोही कोही देशमा त छ नि अहिले होइन, कति पोइन्ट कति पर्सेन्ट छ, त्यो चाहिँ अभियान त्यो पोलियो अन्त्य गरेको नै रोटरीले हो।
पोलियो थोपा, पोलियो थोपाको अभियान ल्याउने संस्था चाहिँ रोटरी। हजुर हजुर। रोटरीले त्यो अभियान ल्याउने पनि रोटरी क्लब नै भयो, अन्त्य गर्ने पनि रोटरी क्लब हो।
हजुर हजुर हो हजुर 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 हजुर
हजुर अब विभिन्न संस्थामा जोडिनु भयो, धेरै अनुभव पनि छ, धेरै धेरै अनुभवहरू सेयर गर्नुभयो दर्शक श्रोताहरूलाई।
हजुर
अब यहाँसँग धेरै अनुभवहरू पनि छन्। अब मैले एउटा प्रसङ्ग अर्को समाजसेवी भएको हुनाले अब महिला विभिन्न दूरदराजमा महिला दिदीबहिनीहरू छरिएर रहनुभएको छ, हामी सहर केन्द्रित छौँ होइन।
हजुर हजुर।
अब सहरमा विभिन्न क्लबहरू छन्। अब हजुर जस्तै फ्रन्ट साइडमा आएका महिलाहरूबाट विभिन्न दूरदराजमा रहेका महिला दिदीबहिनीहरूलाई अझै जनचेतना बढाउन र विभिन्न सङ्घ संस्थामा जोड्नको लागि हामीले समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ होला?
अहिले त पहिला जस्तो छैन, अहिले प्रविधियुक्त भयो होइन, अहिले जमाना नै फरक छ। अहिले जति दूर दराजमा भएका महिलाहरूले पनि अहिले यो जुन प्रविधिले गर्दाखेरि चेतना पाउनुहुन्छ उहाँले होइन, मोबाइल टिभीदेखि नै पाउनुहुन्छ। तर चाहिँ उहाँहरू फ्रन्ट साइडमा जति पनि मोबाइलमा टिभीमा हेरेर सुने तापनि उहाँहरूलाई ल्याउनको लागि त चाहिँ जस्तै यही समाजमा रहेका महिला दिदीबहिनीहरूले नै उहाँहरूलाई चाहिँ झकझकाउने हो होइन, उहाँहरूलाई अगाडि ल्याउनको लागि। अब दूरदराजमा रहेका महिलाहरू दिदीबहिनीहरू त अहिले मैले त्यति धेरै अप्ठ्यारोमा परे जस्तो त लाग्दैन, किन भन्दा अहिले धेरै यो प्रविधिले गर्दा धेरै कुराहरू पनि थाहा भइसकेको छ। उहाँलाई चाहिँ अगाडि ल्याउनको लागि पनि सहज छ अहिले, पहिला जस्तो छैन। त्यस कारणले गर्दा जति पनि रहनुभएका छ, अझै पनि रहनुभएका दिदीबहिनीहरूलाई ल्याउनको लागि चाहिँ स्थानीय लेभलको महिला दिदीहरू बहिनीहरूको पनि धेरै हात छ त्यसमा होइन, उहाँहरूले पनि गर्नुपर्छ। र हामी जस्तै सङ्घ संस्थाहरूले चाहिँ अब यो सहर केन्द्रितमा रहेका मात्र यस्तो क्लबहरू नभएर गाउँमा पनि होइन मा पनि गरे क्लबहरू खोल्दै पनि मान्छेहरू चाहिँ अटोमेटिक नै यो चाहिँ अगाडि उहाँहरूलाई ल्याउन चाहिँ सकिन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। जाँदा जाँदै विभिन्न सङ्घ संस्थामा जोडिन चाहने महिला दिदीबहिनीहरूको लागि ल जोडिरहनुभएका र फ्रन्ट साइडमा आउन चाहने महिला दिदीबहिनीहरूको लागि यो समता टेलिभिजन मार्फत नेतृत्व पङ्क्तिमा आउनको लागि हजुरले के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। अब हामी एकदमै अन्त्यमा छौँ होइन। अनि अब यो अग्रपन्थीमा आउनको लागि त मान्छेले भनेर भन्दा पनि उहाँहरूलाई चाहिँ फिल्डमै गएर चाहिँ उहाँहरूलाई उ गर्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ होइन। अनि अब अहिलेको अवस्थामा महिला दिदीबहिनीहरू फ्रन्ट साइडमा आउन पनि त्यति असहज छैन, सहज नै छ होइन, सहज छ। र अनि जति पनि आउनु भएको छैन उहाँहरूलाई चाहिँ यसरी नहिचकिचाइकन, नडराइकन म चाहिँ के गर्न सक्छु, म चाहिँ आफूभित्र भएको कुराहरू बाहिर प्रस्फुटन गर्न सक्छु भन्ने हिसाबले चाहिँ उहाँहरू अगाडि देखिनु भयो भने अटोमेटिकली अरूले पनि उहाँहरूलाई अगाडि ल्याउनलाई चाहिँ सहज हुन्छ होइन। अब अहिले पहिला जस्तो त छैन, अहिले चाहिँ सबैजना मेरो नजरले देखेको अब यो हाम्रो सिद्धार्थ नगरपालिकामा जति पनि महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरू चाहिँ अहिले सबैजना महिलाहरू लगभग फ्रन्ट साइडमा आइसक्नु भएको छ र देखिनु भएको छ कि महिला जस्तो व्यवसायिक रूपमा पनि हुन्छ होइन, कुनै सङ्घ संस्थामा पनि हुन्छ अथवा कुनै पनि केही न केही सानो सानो कुरामा पनि महिलाहरू हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि सबैजना यो समता टेलिभिजन हेरेर बस्नुभएका श्रोताबिन दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा अब यो हामी महिला हो, हामी पछि हट्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू चाहिँ नरहनुहोस्, अगाडि आउनुहोस्, देखिनुहोस्, देखिएपछि काम गर्दै जानुहोस् होइन। अब काम गर्ने भन्दा पनि टोटल्ली समाजसेवा मात्र मात्र पनि भएन कि आर्थिक रूपमा पनि आफूलाई अग्रपन्थीमा ल्याउनुहोस्, गर्नुहोस्। त्यो भइसकेपछि अटोमेटिकली हामी चाहिँ अगाडि बढ्छौँ।
अब यहाँले हामी महिला कार्यक्रममा आइदिनु भयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सरिता राणा, त्रिशुल बचत तथा ऋण सहकारी संस्था भैरवाका प्रबन्धक। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रममा विविध विषय लिएर यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.